गएको वर्षको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग चाडपर्वमा अवरुद्ध हुन नदिन पुनः मर्मत गरिने भएको छ। राजमार्गको क्षतिग्रस्त सडक पुनः मर्मत गर्ने गरी काम अगाडि बढाइने डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। कार्यालयले बाढी पहिरोपछि पहिलाको भन्दा केही फिट उचाइमा अस्थायी फिलिङ गरी गाडी सञ्चालन गरेको थियो। यसपटकको वर्षामा थप क्षति हुन नदिन सतर्कता अपनाउँदै स्रोत साधन तयारी अवस्थामा राखेर खाल्डाखुल्डी पुरेर यात्रा सहज बनाइने कार्यालयले जनाएको छ। काभ्रेतर्फको चौकी डाँडा, कटुन्जेबेसी, मंगलटार र माम्तीमा ग्याबिन जालीसहित पर्खाल लगाइएको छ भने विभिन्न उपकरण तयारी अवस्थामा राखिएका छन्। कार्यालय प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले वर्षायाममा बाढी पहिरोका कारण हुन सक्ने सम्भावित जोखिमलाई ध्यान दिँदै तत्काल हटाउन सडक पुनर्निर्माणका लागि आवश्यक उपकरण तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। गत असार 24 र साउन 14 गते लेन्दे खोलामा आएको बाढीका कारण क्षति पुर्याएको स्याफ्रुबेसी रसुवागढी सडक मर्मत गरिएको छ। सडक विभागले टिमुलेको तातोपानी डाँडादेखि रसुवागढीसम्म र बाँकी रसुवागढी जलविद्युत आयोजनाले संयुक्त रूपमा सहयोग गरेका थिए। सडक विभागले माथि पहरो कटिङ गर्न नसक्दा भोटेकोशी खोलाको नजिकबाट यातायात आवतजावत खुलाइएको छ। खोलामा पानीको बहाव नबढुन्जेलसम्म मात्र हिउँद यामभरका लागि यातायात सञ्चालनमा सहज हुने जनाइएको छ। यसैबीच गोसाइकुण्ड गाउँपालिका 3 स्थित कुलुङ स्थित ठाडो खोलामा रहेको पक्की पुलको पर्खालका जग जोखिम भएको छ। निरन्तरको वर्षाले कुलुङ खोलामा पानीको बहाव बढ्न गई पुलको पुरै जग जोखिममा रहेको बताइएको छ। जोखिम हटाउन थालिएको गल्छी मैलुङ रसुवागढी राजमार्ग सुधार आयोजनाका इन्जिनियर कुमार विक्रम पराजुलीले जानकारी दिए। उनले पुलबाट नियमित यात्रुवाहक बस र हल्का सवारी साधन मात्र खुला गरी मालवाहक सवारी साधन आवत जावत रोक लगाएको जानकारी दिए। गत असार 24 गते लेन्दे खोलाले बगाएको नेपाल चीन बीचको मितेरी पुल पुनर्निर्माण अन्तर्गत चिनिया पक्षले बेलीब्रेज जडान कार्य जारी राखेको छ। बाढीका कारण मितेरी पुल बगाउँदा भन्सारबाट 7.5 अर्ब रुपैयाँ भन्दा बढी कर शुल्क बापतको राजस्व नोक्सान भइसकेको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले जानकारी दिए। सडक खुला भए पनि पुल जोखिम भएका कारण बाढीग्रस्त रसुवागढी जलविद्युत आयोजनाको बाँध पुनर्निर्माण अगाडि बढाउन अन्यल परेको छ। सडककै कारण बाढीले क्षति पुर्याएको विद्युत ड्याम मर्मतका लागि रड, सिमेन्ट लगायत निर्माण सामग्री र उपकरण ढुवानी गर्न नसक्दा आयोजनाले रु 1,27,87,000 घाटा बेहोर्नु परिरहेको रसुवागढी जलविद्युतका प्रबन्ध निर्देशक सत्यराम जाखोले बताए। भूमिगत संरचनाको आयोजना भएका कारण भित्री भाग सुरक्षित रहे पनि ड्याम क्षेत्रको बाहिरी संरचना क्षति भएको आयोजनाका प्राविधिकहरूले जनाएका छन्।